नमस्कार, हजुरहरूलाई भदौ 23 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। अनलाइन जुवा खेलाएको आरोपमा दाजुभाइ पक्राउ। अनलाइन जुवा खेलाएको आरोपमा प्रहरीले विराटनगरबाट दाजुभाइलाई पक्राउ गरेको छ। 1x better लगायत विभिन्न एप मार्फत सट्टेबाजी गराएको आरोपमा विराटनगर महानगरपालिका 12का 20 वर्षीय उत्सव अर्याल र 18 वर्षीय उत्कृष्ट अर्याललाई प्रहरीले पक्राउ गरेको। 6 वर्षदेखि थन्किएको इपिजी प्रतिवेदन बुझ्न प्रधानमन्त्री ओलीद्वारा भारतलाई पुनः आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धि पुनरावलोकन, नेपालको जलस्रोत सम्बन्धी पारवहन सुविधा, सीमा समस्या, द्विपक्षीय व्यापार विस्तार लगायत अध्ययन गर्न गठित प्रबुद्ध व्यक्तिहरूको समूहको प्रतिवेदन बुझ्न भारतीय पक्षलाई पूर्ण आग्रह गरेका छन्। सरकारी मेडिकल कलेज अब 6 प्रदेशमा। चिकित्सा शिक्षा आयोगले सरकारी तवरमा सञ्चालित 3 स्वास्थ्य विज्ञान प्रतिष्ठान र 1 निजी मेडिकल कलेजलाई एमबीबीएस लगायत चिकित्सा शिक्षा अध्यापन गराउन सिट निर्धारण गरेको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुर, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको सिट निर्धारण गरिएको हो। यो सँगै अब सरकारी मेडिकल कलेज 6 प्रदेशमा पुगेका छन्। रक्षा मन्त्री भन्छन्, मन्त्रीले त फोन उठाउन नभ्याउने रहेछ। रक्षा मन्त्री मानवीर राईले मन्त्री भएपछि फोन उठाउन समेत नभ्याउने गरेको बताएका छन्। सोलुखुम्बुको जिमी राई उत्थान समाजद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा कार्यव्यवस्थाले गर्दा फोन उठाउन नभ्याउने अवस्था रहेको सुनाए। फराकिलो मनले संवाद गरेमा नेपाल भारत बीचका समस्या समाधान गर्न सकिन्छ, प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले फराकिलो, सहनशील र न्यायोचित मनका साथ संवाद गरेमा नेपाल भारत बीचका समस्या सहजै समाधान गर्न सकिने बताएका छन्। शनिबार पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको अन्तर्राष्ट्रिय जलप्रवाह कानून नेपाल भारत सहकार्यको दृष्टिकोण पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपाल भारत बीचमा धेरै नभए पनि केही समस्याहरू रहेको र तिनको समाधानका लागि आफ्नो प्रस्तावमा दुवै प्रधानमन्त्री बीचको सहमतिमा प्रबुद्ध व्यक्तिहरूको समूह गठन गरिएको स्मरण गरे। निजामती सेवा विधेयक पारित गर्ने समय आएको छ, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले निजामती सेवा ऐन चाँडै संसदबाट पारित गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले निजामती सेवा ऐन पारित गर्ने समय आएको बताए। अनुराग कश्यप पनि काठमाडौँमा भन्छन्, नेपाली फिल्म हिन्दी भन्दा उत्कृष्ट बन्न थालेका छन्। बलिउड निर्देशक अनुराग कश्यप शनिबार काठमाडौँ आइपुगेका छन्। नेपाली फिल्म साम्बलाको प्रिमियरमा सहभागी हुन उनी दिल्ली हुँदै काठमाडौँ आएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साम्बला निर्देशक मिन भाम सहितले स्वागत गरेका छन्। चक्रपथको पहिलो खण्ड सकिएको 6 वर्षपछि दोस्रो खण्डको सोरसार। चक्रपथको पहिलो खण्ड निर्माण सकिएको 6 वर्षपछि बल्ल कलङ्की वसुन्धरासम्मको दोस्रो खण्ड विस्तारको प्रक्रिया सुरु भएको छ। कोटेश्वरी कलङ्की पहिलो खण्डमा काम 2069मा सुरु भई 2075 सालमा सकिएको थियो। त्यस लगत्तै 8.2 किलोमिटरको दोस्रो खण्ड विस्तारको काम सुरु हुनुपर्नेमा नेपाल सरकार र त्यसपछि चीनले ढिलाइ गर्दा कामले गति लिन सकेको थिएन। स्मार्ट लाइसेन्स छपाईमा अनियोल। यातायात व्यवस्था विभागले अति आवश्यक बाहेक लाइसेन्सको स्मार्ट कार्ड छाप्न नसक्ने जनाएसँगै सेवाग्राही समस्यामा परेका छन्। विभागको यो निर्णयसँगै अब ट्रायल पास गरेकोहरूले स्मार्ट कार्ड लाइसेन्स पाउने कि नपाउने वा कहिले पाउने भन्ने अनिश्चित भएको हो। विभागले मेसिनको सफ्टवेयर बिग्रेको र लाइसेन्स छाप्ने अधिकार प्रदेश सरकारको भएको कानुनी व्यवस्था अघि सार्दै स्मार्ट कार्ड नछाप्ने निर्णय गरेको हो। सहकारीमा बचत अपचलनका अकल्पनीय व्यथिति भेटिएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले जुन रफ्तार र मेहनतका साथ काम गरिरहेको छ, सम्भवत रास्वपाका अध्यक्ष रवि लामिछाने त्यति बेला गृहमन्त्री नभएको यो परिस्थितिको निर्माण हुने थिएन। सरकारीको बचत अपचलन, ठगी र हिनामिनामा आफै विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेकै बेला त्यसलाई प्रभावित पार्ने नियत बोकेर लामिछानेले गृह मन्त्रालयको नेतृत्व सम्हालेका छन्। उनीमाथि स्वतन्त्र छानबिनको माग गर्दै काङ्ग्रेसले सदन र सडकमा चर्को विरोध गरेपछि जेठ 15मा समिति गठन भएको थियो। एकीकृत समाजवादीका अध्यक्ष नेपाल स्वदेश फिर्ता। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मृत राष्ट्र रुसको भ्रमण सम्पन्न गरी शनिबार स्वदेश फिर्ता भएका छन्। उनलाई स्वागत गर्न पार्टीका नेता तथा कार्यकर्ताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। रुसमा आयोजित मल्टिपोलारिटी फोरम विषयक अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन उनी भदौ 16 गते त्यसबाट त्यसतर्फ प्रस्थान गरेका थिए। नेवारी सभ्यता समाजवादसँग मिल्दोजुल्दो छ, अध्यक्ष दाहाल। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेवारी सभ्यताभित्र रहेको साझापन र आत्मनिर्भर अर्थतन्त्रको अभ्यास समाजवादी व्यवस्थासँग मिल्दोजुल्दो भएकाले यसलाई अझ प्रवर्धन गर्नुपर्ने बताएका छन्। ललितपुर महानगरपालिका 21 खोकनामा लागेको 12 वर्षे मेलामा समापन मन्तव्य व्यक्त गर्दै उनले नेवा सभ्यताको मौलिकतालाई कायम राख्दै नेवारी संस्कृतिलाई पर्यटन र आर्थिक समृद्धिसँग जोड्नुपर्ने बताए। 40 करोड माथिका भ्रष्टाचारमा ठूला दलको सहमति हुन्छ, घनश्याम भूषाल। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले 40 करोड रुपियाँ भन्दा माथिका भ्रष्टाचारका घटनामा ठूला दलहरूबीच सहमति हुने गरेको बताएका छन्। शनिबार अर्थशास्त्रीहरू हरि रोकाले लेखेको पुस्तक वैकल्पिक अर्थतन्त्र विमोचन र विमर्श कार्यक्रममा बोल्दै महासचिव भूषालले ठूला भ्रष्टाचारको घटनामा काङ्ग्रेस, एमाले, माओवादी लगायत दलको कुनै न कुनै खालको संलग्नता हुने बताए।